लुङमेन्दिङ सेवारो नमस्कार। ल यो चाहिँ के अरे ब्ल्याकबेरी भन्छ। अनि यिनीहरू टिपेर खायो भने हाम्रो भुँडीमा कोलेस्ट्रोलहरू पनि हटाउँछ अरे। अनि मधुमेह या डायबिटिक्स रोग हुनेले यस्तो खायो भने राम्रो हुन्छ अरे भन्छ। हाम्रो खुनहरू पनि राम्रो सञ्चालन हुन्छ अरे भन्छ। ल अहिले मिक्फुला लाजेमा यहाँ युकेमा जताततै पाकिरहेको छ, तर राम्रो हेर्नुपर्छ, किराहरू पनि हुनसक्छ। भर्सक एउटा बटुकोमा टिपेर राम्रो हेरेर धोएर खायो भने राम्रो हुन्छ। म त एक दिन राम्रै होला भनेर टिपेर कप कि कप खाएको, एक दिन त चपाएको त तितो भएर आयो, भरे भन्दा किरा चाहिँ चपाएछ। अनि हतार हतार मैले पानी बोकेको थिएँ झोलामा, निकालेर पखालेको छु। अनि त्यस्तो चाहिँ नहोस् होइन, अब चाहिँ काबु भएँ म चाहिँ राम्रो हेरेर धोएर मात्रै अहिले चाहिँ खाने गरेको छु। ल है हजुर चाहिँ तपाईँहरूकोमा नि बाटो बाटोमा छ भने टिपेर खानुहोला। यो बेला बेसरी जहाँसुकै छ। म चाहिँ अहिले यहाँ खेतीमा एलटमेन्टमा, गोरा गोरेनीले एलटमेन्ट भन्छ, एलटमेन्टमा आउँदा यहाँ हाम्रो गेटको छेउमा छ र टिप्नु लागेको हो। जताततै हिजो अस्ति पनि यहाँ टिप्दै खाएको हो। माथि माथि चाहिँ चोखै हुन्छ, तल तल चाहिँ टिप्नु हुँदैन, मैला हुन्छ। अनि यो पनि सेतो फुलेको बेला चाहिँ फुलको वाइन बनाउँदो रहेछ यहाँ गोरा गोरेनीहरूले। कति राम्रो यो खानु हुँदो रहेछ है हजुर चाहिँ। ल यी यस्तो पत्ता छ, फुल पनि कति राम्रो सेतो हुन्छ। यो चाहिँ फुलिसकेर पाकेको हो, यो खानु हुने रहेछ, मात्दैन। यसको जुसहरू पनि बनाउँछ, वाइन पनि बनाउँदो रहेछ। म चाहिँ बनाउनु जानेको छुइनँ, अब एकजना गोरेनी साथीसँग सिक्नु पर्यो भन्दैछु। ल हेर्नुहोस् हजुर चाहिँ कति राम्रो पाकेको छ। अब यो गेडा खानुहुन्छ कि हुँदैन, अब गोरेनी साथीले सोधेर मात्रै खानु पर्यो भनेको। कस्तो खङ खङ लाग्ने पाकेको छ। अब उसको फुल खानुहुन्छ भनेपछि खानुहुन्छ होला हुन त, तर म चाहिँ खाएको छुइनँ र डर लाग्छ, अब सोधेर मात्रै खानु पर्ला साथीहरूलाई। सिन्धुमा स्याङला चामा पुग्छ अब चामा नुइ मेनो नन्नी लोरी। अनि अब सोध्नुको लागि इङ्ग्लिस पनि जान्नु पर्यो। इङ्ग्लिस जानेन भने फेरि कुरा मिलेन भने, बुझेन भने चाहिँ साह्रो पर्छ। त्यसले गर्दा इङ्ग्लिस चाहिँ जसरी भए पनि संसारमा जहीँ पनि अब इङ्ग्लिस बोल्यो भने मात्रै काम चल्छ। पानी मागी खानु, भोक लाग्दा खानेकुरा मागी खानु सक्नु पर्यो। विदेशमा आएर इङ्ग्लिस चाहिँ जसरी भए पनि सिक्नुपर्ने रहेछ। कम्ती छैन नि, बजा बजा झुप्पा झुप्पा छ। टिम्बुर जस्तो पो देखेको छ त हौ, टिम्बुर जस्तो देखेको छ। मेदिङ सिक्ताङ बथाप। ल फुल पनि कति राम्रो फुल छ, पिङ्क कलर। मलाई त फुल हेर्नु पनि कस्तो मन पर्यो। यो काँचो काँचो चाहिँ अलिक अमिलो हुन्छ, कालो पाकेको चाहिँ गुलियो हुन्छ। ल अहिले चाहिँ मेरो एलटमेन्टमा बारीमा खेतीमा आइपुगेँ। अनि आएपछि यो पनि कस्तो मिठो हुन्छ यो कोसा कोसा मुला। ए फुल पनि हेर्नु हुने, कस्तो राम्रो फुल फुलेको, खानु पनि हुने। अनि अमिलो ए पिरो पिरो हुन्छ। यसको कोसा खायो भने कस्तो मिठो हुन्छ। अचार राखेर खाँदा पनि हुन्छ। पहिला हाम्रो छिमेकी देशको दोकानेहरूकोमा यस्तो बेच्नु राखेको देखेँ, यस्तो त मिठो हुन्छ र भनेको त कस्तो मिठो हुनेछ, यहाँ थुप्रो छ, जहिले खाँदै हिँड्छु म त। ओहो यो मनी प्लान्ट पनि कति राम्रो आएछ। ऊ फुल पनि कति राम्रो फुलेछ, पदैना हो यो, यस्तो मिठो बास्ना आउँछ। ल यो चाहिँ सेतो मुला हो, यो पनि कति राम्रो फुलेको छ। ल हेर्नुहोस् हजुर चाहिँ साथीहरूले फुल दिनुभएको कति राम्रो फुलेको छ। यहाँ पोखरी हो, मुखान पनि छ। ल हेर्नुहोस् हजुर चाहिँ कति राम्रो। ल यो चिया पिउँदा पनि हुने, हेर्दा पनि कति राम्रो। भुँडी दुख्नेहरू, अल्सरहरू के केहरू जान्छ र भन्छ। यसलाई चाहिँ हामी त गाउँमा ढुङ्गे फुल भन्थ्यौँ, यहाँ चाहिँ सयपत्री भन्दो रहेछ, तर सयपत्री फुल चाहिँ के अरे 100वटा पत्र हुने थियो, गाउँमा ठुलो हुन्थ्यो, त्यसलाई सयपत्री भन्थ्यौँ, यसलाई ढुङ्गे भन्थ्यौँ, यहाँ त सयपत्री भन्दो रहेछ। इङ्ग्लिसमा चाहिँ मेरीगोल्ड भन्दो रहेछ, मेरीगोल्ड फ्लावर। ल, यहाँ तिते फापर हुँदैछ। अनि यो चाहिँ मिठे हो, मिठे चाहिँ कति राम्रो फुल्छ। यो र फिलिङ्गेसँगै रोप्यो भने यति राम्रो फुल्छ। अनि मिठेको सब्जी चाहिँ मिठो हुँदो रहेछ, तितेको चाहिँ सब्जी अलिक खस्रो हुन्छ, मिठो हुँदैन। ल, यो लट्टे पनि स्वास्थ्यको लागि एकदम राम्रो अरे, त्यही भएर यहाँ रोपेको। ल हेर्नुहोस् हजुर से, यो आल्चा पनि पोहोर चाहिँ लट्टै फलेको थियो, यसपालि त पातलो मात्रै फल्यो। एक साल बाक्लो फल्दो रहेछ, एक साल पातलो फल्दो रहेछ। ल, मेरो एलटमेन्टमा लट्टे साग, आलु, मकै रोपेको छु। सिमी पनि कति राम्रो फुलेको छ। ल, यो लट्टे चाहिँ मभन्दा अग्लो भएको छ। ल, यिनीहरू पनि आइरन पाउँछ अरे, यस्तो राम्रो हो, फुल्नु आँटेको छ, कति राम्रो। ल हेर्नुहोस् हजुर चाहिँ, हेरौँ हेरौँ लाग्ने फुल जस्तो, हेर्नु पनि हुने, खानु पनि हुने, कति राम्रो लट्टे साग। आलो यात्ले यान 5086 तङ्बे नेपाली 2083 साल साउन महिना, नेपाली साउन महिना हो भने यता मिकुला लाजे विदेशी चाहिँ अहिले जुलाई 2026 छ। हवस् त, धन्यवाद नुगेलो, thank you for watching. मन परेमा लाइक पनि गरिदिनु होला।